नमस्ते, आज हामी एउटा यस्तो हराएको सहरको कथा खोतल्दैछौँ जुन इतिहासको धुलोमा दबिएको थियो। एउटा यस्तो ठाउँ जहाँ संसारलाई नै बदल्ने एक व्यक्तिको बाल्यकाल बित्यो। हो, हामी कुरा गर्दैछौँ तिलौराकोटको रहस्यको। यो शान्त हरियो मैदान हेर्दा कसलाई पत्यार लाग्ला र, हैन? तर कल्पना गर्नुहोस् त, यही माटोको सतहमुनि कुनै बेला एउटा पुरै जीवन्त सहर थियो, जहाँ चहल-पहल हुन्थ्यो, भव्य दरबारहरू थिए र हो, यहीँबाट इतिहासकै एक महान कथाको सुरुवात भएको थियो। एकछिन सोचौँ त, त्यो सहरको गल्लीमा हिँड्न पाए कस्तो हुन्थ्यो होला, जहाँ राजकुमार सिद्धार्थ हुर्किए, खेले। हो, यही एउटा प्रश्नले नै तिलौराकोटको महत्वलाई साँच्चै जीवन्त बनाइदिन्छ। त्यसो भए तिलौराकोट कपिलवस्तु भनेको आखिर के हो त? हेर्दा त यो एउटा पुरानो किल्लाले घेरिएको सहरको पुरातात्विक स्थल हो, तर यसको असली पहिचान त्योभन्दा धेरै गहिरो छ। यो कुनै बेला शक्तिशाली शाक्य राज्यको राजधानी थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, राजकुमार सिद्धार्थ गौतमको बाल्यकालको घर।
ल, अब सुरु हुन्छ असली यात्रा। कसरी पौराणिक कथाहरू र पुराना लेखोटहरूमा मात्र सीमित रहेको यो ठाउँ ठोस प्रमाणसहित संसारको सामु आयो? कसरी पुरातत्वविदहरूले माटो मुनिबाट इतिहासलाई बाहिर निकाले?
यो समयरेखाले हामीलाई पुरै कथा बताउँछ। हेर्नुहोस् त, ईसापूर्व 8औं शताब्दीतिर यहाँ पहिलो बस्ती बस्यो। त्यसपछि ईसापूर्व छैटौं शताब्दीमा एउटा भव्य सहर बन्यो अनि लामो समयसम्म यो सहर हरायो, गुमनाम भयो र अन्ततः 1890को दशकमा आएर मात्रै यसलाई फेरि पत्ता लगाइयो। सोच्नुहोस् त, लगभग 3000 वर्षको लामो कहानी।
र यो खोज यो कुनै एकै दिनमा भएको चमत्कार थिएन। यो त 100 वर्षभन्दा लामो धैर्यतापूर्वक गरिएको काम हो। पुरातत्वविदहरूले माटोको हरेक पत्रलाई समयको किताबको पाना पल्टाए जसरी खोल्दै आएका छन्।
अहिले जुन नक्सामा रातो घेरा देखिँदैछ, त्यो कुनै सामान्य सिमाना होइन है। यसले त्यो पुरै विशाल क्षेत्रलाई देखाउँछ जुन कुनै बेला तिलौराकोट सहर थियो। यसको आकार हेर्दा नै थाहा हुन्छ, यो कुनै सानोतिनो गाउँ थिएन, बरु एउटा शक्तिशाली क्षेत्रीय केन्द्र थियो।
यो तस्बिर त साँच्चै अचम्मको छ। यो कुनै हातले कोरेको नक्सा होइन, यो हो भूभौतिक सर्वेक्षण अर्थात् जियोफिजिक्सको कमाल। यसको मतलब जमिन नखनिकनै आधुनिक प्रविधिले माटोमुनि लुकेको पुरै सहरको ब्लुप्रिन्ट तयार पारेको हो। सडक कहाँ थिए, भवनहरू कस्ता थिए, सबै कुरा। र त्यो ब्लुप्रिन्टले के देखायो त? एउटा अविश्वसनीय रूपमा विकसित सहर। सुरक्षाका लागि विशाल पर्खाल र खाडलहरू थिए। सडक र गल्लीहरू योजनाबद्ध ग्रिड प्याटर्नमा बनाइएका थिए। बीचमा एउटा दरबार जस्तो देखिने केन्द्रीय परिसर थियो। अझ सहर बाहिर त उद्योगधन्दाका लागि छुट्टै ठाउँ तोकिएको थियो। यो कुनै जथाभावी बसेको बस्ती थिएन, यो त 2600 वर्ष पुरानो एक वेल प्लान्ड सिटी थियो।
उत्खननबाट निस्केका यी वस्तुहरूलाई हेरौँ। यिनीहरू माटो वा धातुका टुक्रा मात्रै होइनन्, यिनीहरू हजारौं कथाहरू हुन्। भेटिएका सिक्काहरूले टाढा टाढासम्मको व्यापारको कथा भन्छन्। टेराकोटाका मूर्तिहरूले मानिसहरूको आस्था देखाउँछन् र यी माटाका भाँडाहरूले त कसैको घरको भान्साकै याद दिलाउँछन्।
अब यहाँ हेरौँ, यी दुई तस्बिरमा एक शताब्दीभन्दा बढीको फरक छ। बायाँतिर छ सन् 1889मा पीसी मुखर्जीले हातैले बनाएको स्केच र दायाँतिर छ त्यही ठाउँको आधुनिक उत्खननको फोटो। यसले के देखाउँछ भने तिलौराकोटको रहस्य खोतल्ने यो वैज्ञानिक यात्रा कहिल्यै रोकिएन।
जमिनमा भएका यी प्वालहरू हेर्दा सामान्य लाग्न सक्छन्, तर यिनीहरूले एउटा ठूलो रहस्य खोल्छन्। यिनीहरू पोस्ट होल हुन्, अर्थात् ती ठाउँ जहाँ कुनै बेला विशाल काठका खम्बाहरू गाडिएका थिए र ती खम्बाहरूले ईसापूर्व छैटौं शताब्दीको एउटा ठूलो काठको किल्लालाई अड्याएका थिए। यसले नै देखाउँछ त्यो सहर कति सुरक्षित थियो।
ल, हामीले भग्नावशेष त हेर्यौं, तर अब एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। तिलौराकोटको महत्व नेपालका लागि मात्रै हो कि पुरै संसारका लागि हो? किन यो ठाउँ यति खास छ?
विशेषज्ञहरू के भन्छन् भने यो दक्षिण एसियामा सबैभन्दा राम्रोसँग संरक्षित प्रारम्भिक ऐतिहासिक सहर हो। मतलब यो केवल एउटा पुरानो सहरको अवशेष मात्र होइन, यो त त्यो समयको सबैभन्दा राम्रोसँग जोगिएर रहेको प्रमाण हो। इतिहासकारहरूका लागि यो त्यो युगमा चिहाउने एउटा सुनौलो झ्याल जस्तै हो।
यसलाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ भन्ने मागको पछाडि दुईवटा बलिया कारण छन्।
पहिलो हो यसको वास्तुकला। यो त्यसबेलाको सहरी विकासको एउटा उत्कृष्ट नमुना हो जुन अरू ठाउँमा त्यति राम्रोसँग जोगिएको छैन। र दोस्रो, जुन सायद अझै महत्त्वपूर्ण छ, त्यो हो यसको आध्यात्मिक सम्बन्ध। यो ठाउँ भगवान बुद्धको बाल्यकालसँग सिधै जोडिएको छ।
भनेपछि तिलौराकोट एकै ठाउँमा दुईवटा संसार हो। एकातिर यो पुरातत्व र इतिहासको लागि एउटा अमूल्य खजाना हो, अर्कोतिर करोडौं मानिसहरूको आस्थाको लागि यो एउटा पवित्र भूमि हो। यही दुईवटा पहिचानले यसलाई साँच्चै विशेष बनाएको छ।
र यो ठाउँ केवल इतिहास मात्रै होइन, यो आज पनि जीवित छ। यी जुम्ल्याहा स्तूपहरू यसकै प्रमाण हुन्। आज पनि श्रद्धालुहरू यहाँ आउँछन्, पूजाआजा गर्छन्। यसले के देखाउँछ भने तिलौराकोटको आध्यात्मिक महत्व हजारौं वर्षपछि पनि उस्तै छ।
ल, यति महत्त्वपूर्ण ठाउँ पत्ता त लाग्यो, तर अबको सबैभन्दा ठूलो चुनौती के हो त? यसलाई भविष्यका लागि कसरी जोगाउने? आउनुहोस् हेरौँ, यो विगतको भविष्यलाई सुरक्षित गर्न के कस्ता कामहरू भइरहेका छन्।
र कुरा तिलौराकोटमा मात्रै सीमित छैन। यो त एउटा सानो अंश मात्र हो। थाहा छ, अहिलेसम्म यसको वरपरको क्षेत्रमा मात्रै 136वटा अरू पुरातात्विक स्थलहरू पत्ता लागिसकेका छन्। 136। यसको मतलब पुरै कपिलवस्तु जिल्ला नै एउटा विशाल खुला संग्रहालय जस्तो हो।
यहाँ जुन संरक्षणको कार्य भइरहेको छ, त्यसको उद्देश्य यी भग्नावशेषलाई नयाँ जस्तो बनाउनु होइन, बरु जुन मौलिक संरचना छ त्यसलाई थप बिग्रिन नदिई जस्ताको तस्तै जोगाउनु हो। यसरी संरक्षण गर्दा यहाँ आउने मानिसहरूले त्यो पुरानो दरबार वा सहर कस्तो थियो होला भनेर सजिलै कल्पना गर्न सक्छन्।
र सबैभन्दा राम्रो कुरा के छ भने नेपाल सरकारले नै यसलाई संरक्षित स्मारक क्षेत्र घोषणा गरिसकेको छ। यसको मतलब तिलौराकोटको संरक्षण अब राष्ट्रिय प्राथमिकता बनेको छ र यसले गर्दा यसलाई जोगाउन अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग र समर्थन जुट्न थालेको छ।
अन्त्यमा एउटा प्रश्नमा आएर यो कुरा टुङ्गिन्छ। 2600 वर्ष पुरानो एउटा सहरको भग्नावशेष जोगाएर हामी के पाउँछौँ? सायद यसले हामीलाई एउटा विश्वव्यापी आस्थाको जरा कहाँ थियो भनेर मात्र देखाउँदैन, बरु हाम्रो साझा मानव इतिहासको कथालाई पनि बुझ्न मद्दत गर्छ।